नमस्कार छ म हजुरहरूलाई मेरो च्यानल योगेश श्रेष्ठमा र यहाँहरूलाई म आज चाहिँ प्याजको बिउ राख्ने तरिका सिकाउँदैछु। लगभग 7 दिन अगाडि जोतेर तयार भएको जमिनमा यसरी 1.5 मिटर चौडाइ र लम्बाइ आफूलाई आवश्यकता अनुसारको ड्याङ बनाउने र त्यस जमिनलाई चाहिँ राम्ररी यसरी डल्ला छ भने कुटेर र यो झारपातहरू पुरानो ठुटाठुटीहरू यसरी टिपेर हटाउनुपर्छ। हटाइसकेपछि 12 घन्टा पानीमा भिजाएको प्याजलाई एउटा कपडामा यसरी तार्ने र तारेर झुन्ड्याएर राख्ने, जबकि त्यसको पानी तरियोस्। र यसरी झुन्ड्याएर राखेको प्याजलाई चाहिँ एउटा प्लास्टिकमा हाल्ने। प्लास्टिकमा हाले पछाडि त्यसलाई चाहिँ पारिलो जमिनमा लगभग 1 फिट गहिरो खाडल खनेर प्लास्टिकसँगै त्यसलाई लगभग 24 घन्टाको लागि यसरी पुरिदिने र 24 घन्टा पुरिसके पछाडि चाहिँ त्यसलाई जमिनबाट झिक्ने। मैले चाहिँ यो जातको राखेको हो। जमिनबाट यसरी झिक्ने र झिकिसके पछाडि लगभग 24 घन्टा र यता 12 घन्टामा चाहिँ यसरी प्याजबाट सेतो टुसाहरू देखिएको हुन्छ र यसलाई जमिनमा छर्ने र तयारी भएको जमिनमा छरेर यसरी हल्का चलाउने, जमिनलाई चलाउने अथवा मसिनो माटोले छोप्ने र छोपे पछाडि त्यसलाई हल्का हातले यसरी सम्याएर थिचिदिनुपर्छ र थिचे पछाडि यसलाई सामान्य रूपमा सानो मोटरबाट चाहिँ यसरी सिँचाइ गरिदिने, जबकि माथिबाट सरर पानी परेको जस्तै गरी छिट्नुपर्छ बिस्तारैसँगले। र छिटिसके पछाडि चाहिँ यस्तो हरियो नेटले, ग्रिन नेटले छोपिदिने र मैले यसरी हानेको छु र यो कस्तो उम्रिन्छ, कसरी उम्रिन्छ म यहाँहरूलाई देखाउने छु र मेरो च्यानललाई सेयर सब्सक्राइब गरिदिनु होला। नमस्कार।